नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, नेपालीहरूका लागि दशैं, तिहार र तीज महान पर्व हुन्। अझ विशेष गरी नेपाली महिलाहरूका लागि हरितालिका तीज विशेष महत्त्व राख्ने गर्दछ। यति बेला नेपाली महिलाहरू निराहार व्रत बसेर आफ्नो श्रीमानको लामो दीर्घायु जीवनको कामना गर्ने गर्दछन्। तर यसरी निराहार व्रत बस्दा उनीहरूमा विभिन्न स्वास्थ्य समस्याहरू निम्तने गर्दछन् र उनीहरूलाई सचेत रहनका लागि चिकित्सकहरूले पनि सुझाव दिने गरेका छन्। कार्यक्रमको सबभन्दा पहिलो बसाइमा आज हामी हरितालिका तीज सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ।
हाम्रो नेपाली समाज र हिन्दू संस्कृति अनुसार तीज, दशैं र तिहार हाम्रा महान राष्ट्रिय पर्व हुन्। तीज हिन्दू महिलाहरूको ठूलो पर्व हो। तीजको दिन धेरै महिला पानी समेत नखाई व्रत बस्ने गर्दछन्। दिनभरि पानी समेत नखाई कठोर व्रत बस्नु स्वास्थ्यका दृष्टिकोणले निकै जोखिमपूर्ण हुने चिकित्सकहरू बताउँछन्। तीज मनाउने नाममा महिलाले आफ्नो रोगको समेत परवाह नगरी कठोर निर्जल व्रत बस्नु सरासर शरीरमाथि खतरा निम्त्याउनु हो। भोको ज्यानले थाकेको शरीर त्यसमाथि पानी समेत नपिउने र नाचगानमा सरिक हुँदा धेरै महिला तीजका दिन गम्भीर अवस्थामा अस्पतालका शैय्यामा पुग्ने गरेका छन्। अझ मधुमेह, उच्च रक्तचाप, श्वास प्रश्वासको दीर्घ समस्या भएकाहरूमा त निर्जल व्रत बस्नु स्वास्थ्यका हिसाबले नराम्रो कुरा हो। व्रत बसेको समयमा अझ बढी पानी चाहिन्छ। नाच्दा वा काम गरेको अवस्थामा पसिनाको माध्यमबाट शरीरको पानी र लवण बढी खेर जाने भएकाले हाम्रो शरीरलाई अझ बढी पानी चाहिन्छ। त्यसकारण तीजको व्रतमा अन्न नखाए पनि शुद्ध पानी, ग्लुकोजको पानी, फलफूल आदि सेवन गर्नु स्वास्थ्यका दृष्टिकोणले उत्तम हुन्छ। पानी नखाँदा शरीरमा ग्लुकोजको मात्रा कम भई हाइपोग्लाइसेमिया र हिट सिन्कोपका हुन्छ। यही कारण तीजका दिन महिलाहरू नाच्दा नाच्दै वा मन्दिरमा पूजा आजाका क्रममा लाइनमा बस्दा मूर्छा पर्ने गर्दछन्। पानी नखाई व्रत बस्दा शरीरमा पानीको मात्रा कम हुन गई डिहाइड्रेसन हुन्छ, जसका कारण कमजोर भई बेहोस हुने समस्या हुन्छ। मधुमेह तथा पहिलेदेखि नै कमजोर र दीर्घरोग भएकाहरूले पानी नपिउनु भनेको ठूलो जोखिम निम्त्याउनु हो। सर्वप्रथम त महिलालाई शीतल र हावा राम्ररी बहने स्थानमा लगेर राख्नुपर्दछ। त्यसपछि उनलाई हम्कँदै शीतलता प्रदान गर्नुपर्दछ। सामान्य होस आएपछि तत्कालै पानी, ग्लुकोज पानी वा जीवनजल दिनुपर्ने हुन्छ। दीर्घरोगी तथा प्रतिरोधात्मक क्षमता कम भएका महिला बेहोस भए पानी तथा ग्लुकोजको सेवन गर्न दिँदै तुरुन्तै अस्पताल लैजानुपर्दछ। गर्भवती, मधुमेह, उच्च रक्तचाप, श्वास प्रश्वास तथा फोक्सोको समस्या भएका वा अन्य कुनै दीर्घरोग लागेका महिलाले व्रत नबसेकै राम्रो हुन्छ। वृद्ध अवस्थाका महिलाले समेत सकेसम्म व्रत नबस्दा राम्रो हुन्छ। यदि बस्नै पर्यो भने पनि फलफूल र पानी प्रशस्त मात्रामा खानुपर्दछ। मानिसलाई दैनिक 2000 भन्दा बढी क्यालोरी शक्ति चाहिन्छ। उक्त शक्ति खानाबाट प्राप्त हुन्छ। खाना नखाएको अवस्थामा यो शक्ति नचाहिने वा कम चाहिने भन्ने हुँदैन। यस्तो अवस्थामा उक्त शक्ति शरीरमा सञ्चित बोसोबाट प्राप्त हुन्छ। यस्तो बेलामा प्रोटिन र केही भिटामिनको कमी हुन सक्दछ। खाना नखाँदा उक्त शक्ति प्राप्त गर्न नसक्ने भएकाले शरीर कमजोर हुँदै समस्या निम्तिन सक्दछ। त्यसकारण व्रतका दिनमा अन्न वा खाद्यान्न सेवन नगरे पनि फलफूल भने सेवन गर्नु स्वास्थ्यका दृष्टिकोणले राम्रो मानिन्छ।
व्रतको अघिल्लो दिन बढी चिल्लो, पिरो र मसलायुक्त खाना खानु हुँदैन। अघिल्लो दिन मसलायुक्त र चिल्लो खाने तर भोलिपल्ट केही नखाँदा पेटको समस्या देखिनुका साथै शरीरमा ग्लुकोजको मात्रा कम भएर बिरामी हुने खतरा हुन्छ। दर बनाउनु अघि तेल, मसला आदिको गुणस्तरमा ध्यान पुर्याउनु पर्ने हुन्छ। बजारबाट खरिद गरिने मिठाईमा विशेष ध्यान दिनुपर्दछ। पछिल्ला दिनमा मिठाईलाई आकर्षक बनाउन तथा बिग्रन नदिन केही रङ तथा प्रिजर्भेटिभ प्रयोग गरिएका हुन्छन्। यस्ता अखाद्य रङ तथा केमिकल मिसिएका मिठाईले पेट दुखाउने, बान्ता गराउने, पखाला लगाउने एवं फुड पोइजनिङ लगायत समस्या निम्त्याउँछ। दरमा दही, फलफूल, हरियो सलाद आदि समावेश गर्नु र व्रतको दिनमा पनि आफ्नो शरीरको ख्याल गरी आवश्यकता अनुसार फलफूल र पानी खानु राम्रो मानिन्छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई तीज सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। तीजमा विशेष गरी व्रत बस्नुभन्दा अघिल्लो दिन दर खाने गरिन्छ र अचेल पछिल्लो समयमा आएर महिलाहरू एक महिना अगाडिदेखि नै दर खाने विभिन्न विकृतिहरू पनि भित्रिरहेका छन्। तर यसरी निराहार व्रत बस्दा अनि व्रत बसेको अघिल्लो दिन विभिन्न चिल्लो पदार्थ र केमिकलयुक्त खानेकुराहरू सेवन गर्दा उनीहरूको स्वास्थ्यलाई के कस्तो असर पर्दछ त, र व्रत सकिएको भोलिपल्ट उनीहरूले आफ्नो एउटा हेल्थलाई राम्रोसँग केयर गर्नका लागि के कसरी उनीहरूले ख्याल गर्न सक्छन् त, यिनै विषयमा जानकारी दिनका लागि हामीले डाइटिसियन विनिता पन्तसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हिल डेस्कमा छौँ। आजको माउन्टेन हिल डेस्कमा हामी नजिकै गरेको नेपाली महिलाहरूको महान चाड हरितालिका तीजका बारेमा कुराकानी गर्नेछौँ। यो तीजमा महिलाहरूले दर खाने गर्दछन् र दरमा विभिन्न चिल्लो पदार्थ खानेकुरा र विभिन्न केमिकलयुक्त मिठाईहरूलाई विशेष गरी प्रयोग गरेको पाइने गरिन्छ। र यति बेला महिलाहरू व्रत बस्दाखेरि निराहार व्रत बस्ने गर्दछन् र यसरी निराहार व्रत बस्दाखेरि उनीहरूको स्वास्थ्यमा विभिन्न समस्याहरू देखा पर्ने चिकित्सकहरूले बताउने गरेका छन्। कसरी उनीहरू तीजको व्रत बस्न सक्छन् त, आज हामी यिनै विषयमा रहेर केन्द्रित हुनेछौँ। र आज हामीसँग कुरा गर्नका लागि डाइटिसियन विनिता पन्त उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपालीहरूको महान पर्व, अझ भनौँ नेपाली महिलाहरूले एकदम मान्ने तीज नजिकिँदैछ होइन। यति बेलामा चाहिँ अब एक महिना अगाडि नै दर खाने चलन पनि छ अहिले त। विशेष गरी अब व्रत बस्नुभन्दा अघिल्लो दिन जुन दर खाइन्छ त्यसमा चाहिँ कस्ता कस्ता कुराहरू समावेश गर्न सकिन्छ?
अब एकदमै राम्रो अहिलेको जल्दो बल्दो सबभन्दा पहिला हामीले तीजको शुभकामना भन्न चाहन्छु मैले सम्पूर्ण महिला दिदीबहिनीहरूमा। र तीजको अवसरमा तीजको अघिल्लो दिन हामीले भोलिपल्ट निराहार व्रत बस्ने हुनाले चाहिँ विभिन्न माछा मासु, चिल्लो पदार्थहरू र चिल्लो राखेका खानेकुरा पुलाउहरू खाने गर्छौँ। यसले गर्दाखेरि चाहिँ अब हाम्रो शरीरमा यदि कसैलाई चाहिँ नपच्ने समस्या, इन्डाइजेसन प्रब्लम छ भने नपच्ने भइहाल्यो। र अर्को चाहिँ भनेको इन्डाइजेसनको कारणले गर्दाखेरि चाहिँ डायरिया हुने हुन्छ। र अर्को चाहिँ समस्या भनेको चिल्लोको कारणले गर्दा र मसलादार खानेकुराले गर्दाखेरि चाहिँ एउटा हाम्रो उसमा कब्जियत भनेको कन्स्टिपेसन भनेर भन्छ इङ्ग्लिसमा। यो दीर्घ किसिमको कन्स्टिपेसन भनेको बढी मात्रामा चिल्लोको मात्रा र स्पाइसी फुडहरू खायो भने, मसलादार खानेकुरा खायो भने त्यस्तो समस्याहरू आउने हुन्छ भने अन्य विभिन्न रोगहरूको समस्या भएको मानिसहरूमा चाहिँ महिला दिदीबहिनीहरूको लागि चाहिँ जस्तो डायबिटिज भयो, उच्च रक्तचाप भयो, मुटु मृगौलाको समस्या हुनेमा झनै समस्या चाहिँ ल्याउने हुन्छ।
हजुर र साहब, अब अहिलेको जुन दर खाने प्रचलन छ पहिलाको भन्दा धेरै विकृति पनि भित्रिरहेको छ। अहिले चाहिँ अब विशेष गरी विभिन्न चिल्लो पदार्थ, हाइजेनिक फुडहरू लगायत अब विभिन्न मिठाईहरू पनि युज गरिन्छ जुन चाहिँ अलिकति स्वास्थ्यको हिसाबले फाइदाजनक हुँदैन र यसले गर्दाखेरि पनि धेरै स्वास्थ्यलाई असर परिरहेको हुन्छ र भनौँ न जिब्रोमा जस्तो एलर्जी आउनेदेखि विभिन्न समस्याहरू पनि देखिरहेका हुन्छन्। यसबाट बच्नका लागि चाहिँ के गर्न सकिन्छ?
अब सकेसम्म चाहिँ म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई के सुझाव दिन चाहन्छु भने रङ राखेका चिल्लो पदार्थहरू र रङ राखेका चिल्लो बढी चिल्लो भएको खानेकुराहरू र बढी मसलेदार खानेकुराहरू खानेकुरामा समावेश नगर्ने। त्यस्तै किसिमले हाम्रो आर्टिफिसियल चिजहरू खानेकुरालाई बढी स्वादिष्ट बनाउनको लागि चाहिँ के अरे विभिन्न मसलाहरू युज गर्ने गर्छौँ। त्यसले गर्दाखेरि अहिलेको खानेकुरामा विभिन्न रासायनिक तत्त्वहरूको मिसावट भएको पाइन्छ, जसले गर्दा कति रासायन कति खानेकुरामा युज गर्ने भन्ने कुरो कुनैले पनि अहिलेसम्म जुन चाहिँ हाम्रो पोलिसी छ त्यो अनुसार चाहिँ मिसाएको पाइँदैन। जस्तो कि हाम्रो उदाहरणकै रूपमा लियौँ भने विभिन्न मिठाई पसलहरूमा मिठाई बनाउने कामदारहरू हुन्छ, तिनीहरू लेमेनहरू हुन् होइन।
उहाँहरूलाई चाहिँ कति क्वान्टिटीमा भनेको जस्तो कि 1 केजी मिठाईमा चाहिँ जस्तो 1 मिलिग्राम चाहिँ यस्तो चाहिँ रासायनिक पदार्थको कलरहरू युज गर्ने भन्ने हुन्छ। अब त्यो चाहिँ मिलिग्राम कसैले पनि नापेर बसेको चाहिँ अहिलेसम्म पाइँदैन होइन। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो स्वास्थ्यमा विभिन्न समस्याहरू, पेटको समस्याहरू आउने, अल्सर हुने, विभिन्न घाउहरू हुने, त्यस्तै जिब्रोको समस्या हुने, घाँटीमा समस्याहरू आउने, यस्ता समस्याहरू देखिने गर्छ।
अब यो दरमा पनि अहिले विशेष गरी मांसाहारी चिजहरूलाई प्राथमिकता दिएको पाइन्छ, तर हामी शाकाहारी चिजहरूलाई पनि त्यसमा समावेश गर्न सक्छौँ। हामीले कस्ता शाकाहारी खानेकुरालाई चाहिँ त्यसमा राख्न सक्छौँ एउटा ब्यालेन्स मिलाएर
अब हामीले चाहिँ अब सबभन्दा अब विकृति नै छ मांसाहारी खानेकुराहरू एकदमै राम्रो, मिठोको रूपमा चाहिँ सबभन्दा मासु मिठो र मासुको विभिन्न परिकारहरू बनाएर चाहिँ हामी दरको रूपमा खाने गर्छौँ।
स्वादको लागि?
त्यो मांसाहारी खानेकुराहरू भनेको मासु, माछा, अन्डा मात्रै नभइकन हामी शाकाहारी खानेकुराहरू जस्तो तपाईँको भयो पनिरको पनि विभिन्न भेराइटी बनाउन सक्छौँ, त्यस्तै मसरुमको विभिन्न भेराइटी बनाउन सक्छौँ, त्यस्तै गरी तपाईँको गेडागुडीहरूको भेराइटी बनाउन सक्छौँ, त्यस्तै सागरकै लिएर पनि हामी जस्तो कि तपाईँको पकौडाहरू बनाउन सक्छौँ, त्यस्तै गरी के अरे पालक पनिरहरू बनाउन सक्छौँ, त्यस्तै गरी तपाईँको मसरुम चिल्ली भयो, पनिर चिल्ली भयो होइन, यी विभिन्न भेराइटीहरू खानेकुरामा चाहिँ समावेश गर्न सक्छौँ। त्यस्तै गरी अब खानेकुरामा चाहिँ दरको रूपमा चाहिँ हरियो सागसब्जीहरू समावेशै नगर्ने चलन छ, किनभने प्रत्येक दिन चाहिँ हामीले खानेकुरामा 30 ग्राम फाइबर भनेको खस्रो चिजहरू चाहिँ समावेश गर्नुपर्ने हुन्छ। जबकि तीजको दर भन्यो भनेदेखि खाने भनेको पुलाउ हुन्छ, मासु हुन्छ होइन, मिठाई हुन्छ। भनेपछि तिनीहरूमा भनेको हामीले दिनभरि खाने खानेकुरा अथवा दिनभरि हामीले त्यस्ता खानेकुरा खायौँ भने 5 ग्राम पनि फाइबर खाँदैनौँ, जुन चाहिँ हाम्रो पेटको, हाम्रो चाहिँ के अरे आन्द्राको लागि एकदमै समस्या ल्याउने हुन्छ।
अब दर खाइसकेपछि भोलिपल्ट व्रत लिने चलन छ र यो व्रतमा चाहिँ महिलाहरूले आफ्नो श्रीमानको एउटा दीर्घायुको कामना गर्दै निराहार व्रत चाहिँ उनीहरूले बस्ने गर्दछन्। अघिल्लो दिन खाएको खाइ भोलिपल्ट पानी पनि नपिकन चाहिँ यसरी व्रत बस्दाखेरि चाहिँ कस्तो समस्या देखा पर्न सक्छ?
अघिल्लो दिन एकदमै धेरै मात्रामा क्यालोरीको र चिल्लो मात्राको, त्यस्तै गरेर एकदमै उच्च प्रोटिनयुक्त खानेकुराहरू खाइन्छ होइन, जसले गर्दा एउटा त्यो अब कि चाहिँ डायरिया हुनसक्छ कि चाहिँ पेट इन्डाइजेसन हुनसक्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। अर्को कुरा भोलिपल्ट केही पनि खाएन भने हाम्रो जुनसुकै खानेकुराहरू खाना खाएको 3 घन्टा 4 घन्टापछि त्यो इनर्जी चाहिँ हाम्रो शरीरमा अब के अरे रगतमा चिल्लोको रूपमा सञ्चित भएर त रहन्छ, तर पनि हामीले बाहिरबाट लिनुपर्ने हुन्छ। जबकि हामीले निराहार व्रत बस्यौँ भनेदेखि उहाँहरूले चाहिँ त्यो खानेकुराबाट पाउने चाहिँ इनर्जी पाउनुहुन्न र यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ महिला दिदीबहिनीहरूलाई विभिन्न जस्तो रिङ्गटा लाग्ने होइन, र शरीरमा पानीको सन्तुलन नहुने होइन, त्यस्तै गरी सोडियम पोटासियमको चाहिँ सन्तुलन नहुने, यसले गर्दाखेरि के हुन्छ त भन्दा विभिन्न समस्या हाम्रो उच्च रक्तचाप भने जस्तै न्यून रक्तचाप पनि हुन्छ, त्यस्तो समस्या हुन्छ। त्यस्तै गरी हाम्रो हाइपरग्लाइसेमिया भनेको उच्च मधुमेह भनेको रगतमा चिनीको मात्रा बढ्ने हो भने जस्तै त्यसो उहाँहरूमा चाहिँ हाइपोग्लाइसेमिया भनेको रगतमा ग्लुकोजको मात्रा कम भएर यसले गर्दाखेरि चाहिँ किटोएसिडोसिस भनेको हाम्रो शरीरमा चाहिँ विभिन्न के अरे विकारहरू अथवा फोहोरहरू अथवा त्यसलाई चाहिँ हामीले चाहिँ एउटा भन्दाखेरि चाहिँ विषालु तत्त्वहरू चाहिँ रगतमा आउँछ र यसले गर्दाखेरि मान्छेलाई मुर्छा भएर कोमामा पनि लैजान सक्ने सम्भावना हुन्छ।
हजुर, अब यति बेला पानी नपिसकेपछि पक्कै पनि यो समस्याहरू त निम्तिने नै भयो। सँगसँगै यति बेला डिहाइड्रेसनको पनि धेरै सम्भावना हुन्छ होइन? पानी कति महत्त्वपूर्ण छ?
शरीरको लागि दैनिक हाम्रो खानेकुरामा के अरे खानेकुरामा खानासँग नभइकन पानीको मात्रा मात्रै दिनमा 6 देखि 8 ग्लास भनेको मिनिमम 1500 देखि 2000 मिलिलिटर भनेको हाम्रो 2 लिटर खाने पानी चाहिँ पिउनुपर्छ। र गर्मी सिजनमा भनेको हाम्रो दिदीबहिनीहरू त के गर्नुहुन्छ, व्रत बस्नुहुन्छ, बेसरी गीत गाएर नाच्नुहुन्छ होइन, भनेको त्यो त एकदमै एक्सर्साइज हो। हामी चाहिँ एक्सर्साइज गर्नुभन्दा एउटा डान्सलाई पनि एक्सर्साइजको रूपमा लिने गर्छौँ होइन। दिनभरि उहाँहरू चाहिँ निराहार व्रत नबसिकन मन्दिरमा गएर लाइन बसेर अनि गीत गाएर नाचेर त्यो गर्दाखेरि चाहिँ उहाँहरूले धेरै मात्रामा क्यालोरीको खर्च गर्नुहुन्छ र पानी के अरे पसिनाको माध्यमबाट पानी पनि फाल्नुहुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यसको लागि पुग्ने गरी पानी भनेको मिनिमम यो अहिले गर्मी सिजन छ, गर्मीमा चाहिँ 3 देखि 4 लिटर पानी चाहिँ चाहिन्छ नै।
अब यो तीजको व्रत पक्कै पनि एउटा महिलाको लागि एकदमै महत्त्वपूर्ण छ र यति बेला विभिन्न दीर्घ रोगीहरू लगायत गर्भवती महिलाहरू सबैजनाले व्रत लिन चाहनुहुन्छ र यदि उहाँहरूले चाहेको खण्डमा, आफूले सक्छु भन्ने लागेको खण्डमा उहाँहरूले चाहिँ कसरी व्रत लिन सक्नुहुन्छ?
अब व्रत लिने भनेर निराहार व्रत लिने त हाम्रो बुढा बुढी आमाहरूले, त्यस्तै गरी गर्भवती महिलाहरूले र विभिन्न समस्या, रोगको समस्या भएको जस्तो कि मधुमेह, उच्च रक्तचाप, मृगौलाको रोग, मुटुको रोगीहरू, त्यस्तै गरी मिर्गी रोग छाडे भनेर भन्छ नि, त्यसले माइग्रेनको रोगीहरू, उहाँहरूले चाहिँ व्रत लिँदाखेरि केही पनि नखाइकन निराहार व्रत लिन त हुँदै हुँदैन। र उहाँहरूले यदि व्रत लिनुभयो भने हामी चोखो खानेकुराहरू मान्छौँ, जस्तो दुध भयो, त्यस्तै गरी दही फलफुल बनाएर, दुध फलफुल बनाएर हामी लस्सी बनाउन सक्छौँ। त्यस्तै गरी चाहिँ फलफुलको जुस भयो, हामी साबुदानालाई पनि शुद्ध खानेकुराको रूपमा लिन सक्छौँ। यस्ता खानेकुराहरू 3 देखि 4 घन्टाको फरकमा मिलाएर खान सक्यो भने हामी यसरी चाहिँ व्रत बस्न चाहिँ सक्छौँ।
हजुर, विशेष गरी कस्ता महिलाहरूलाई, अब यो रोगको कुरा त भइहाल्यो होइन, तर विशेष गरी कस्ता महिलाहरूलाई चाहिँ यहाँहरूले व्रत नबस्नकै लागि चाहिँ सुझाव दिनुहुन्छ?
अब रोगको कुरा भइहाल्यो, अरू कुरामा भन्दाखेरि एकदमै वृद्ध महिलाहरू हुन्छ र कोही कोही महिलाहरूमा चाहिँ के छ त भन्दा त्यही अघि मैले भने जसलाई चाहिँ ग्लुकोजको मात्रा एकदमै छिटो लो हुन्छ र कोही मान्छेहरू चाहिँ एकदमै कमजोर हुन्छन्, त्यस्तो महिलाहरूले चाहिँ र गर्भवती महिलाहरू भयो, आमाको दुध के अरे बच्चालाई दुध चुसाउने महिलाहरू, यहाँहरूले चाहिँ सकेसम्म व्रत नबस्नु नै राम्रो हुन्छ।
हजुर, व्रत एक किसिमले हेल्थको लागि राम्रो पनि छ, नराम्रो पनि छ। अब विभिन्न भनौँ न राम्रो पक्षको कुरा गर्दा वेट लसदेखि लिएर विभिन्न कुराहरूको लागि राम्रो पनि छ, नराम्रो पनि छ। के भन्नुहुन्छ यहाँहरूले चाहिँ, के सुझाव दिनुहुन्छ?
अब हाम्रो चाहिँ के छ त भन्दा महिना दिन अगाडिबाट चाहिँ हामी दर खाने होइन। अब चाहिँ दरमा पनि यस्तो अब रेस्टुरेन्टहरूमा तपाईँहरूको एकदम ब्याङ्क्वेटहरूमा गएर हामी दर खान्छौँ, त्यसमा चाहिँ अब कस्तो खानेकुरा समावेश भएको छ त भनेर कसैले पनि याद गर्दैनौँ। त्यो र अर्को कुरा हामीले कस्तो खानेकुरा खानुपर्छ, जस्तो दरमा गयो दरमा त भेराइटी खानेकुरा राखेको छ, तर हामीले कति दैनिक कति क्यालोरी चाहिँ खानुपर्छ त भनेर हामीले त्यो सोच्दै सोच्दैनौँ। त्यसो हुँदाखेरि सकेसम्म चाहिँ दर खाने, जस्तो अब बिदा हो, कुनै पनि चाडपर्व हो, यसलाई चाहिँ मनोरञ्जनको रूपमा लिन सकिन्छ, रमाइलो गर्न सकिन्छ, नाच्न गाउन सकिन्छ। तर हामीले खाने खानेकुरामा चाहिँ कस्तो खानेकुरालाई समावेश गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुन्छ त भन्ने बारेमा सबै मान्छे चाहिँ अलि चेतनशील हुनु पर्यो। भनेको अलिकति हाम्रो के छ त भन्दा हाम्रो समाजमा खाना बारेमा त्यति धेरै ध्यान दिएको पाइँदैन, चेतना पाइसकेको छैन।
चेतना भइसकेको छैन।
अब हामी अब डाइटिसियनहरू पनि हामी हस्पिटलमा त खानेकुरालाई अझै पनि राम्रोसँग म्यानेज गर्न नसकेको अवस्थामा विभिन्न गाउँमा अथवा सहरमै पनि सबैमा चाहिँ अवेरनेस प्रोग्रामहरू हामीले अझै पनि ल्याउन सकेका छैनौँ। अब त्यो चाहिँ गभर्मेन्टको पनि कमजोरी होला, हाम्रो कमजोरी होला, अथवा हामी सबैको कमजोरी होला। त्यस कारणले गर्दाखेरि सकेसम्म खानेकुरामा बढी फाइबरयुक्त हामी चिल्लो खान्छौँ, जस्तो पुलाउ खान्छौँ, खिर खान्छौँ, तारेका खानेकुराहरू खान्छौँ, त्यसलाई पनि कम प्रयोग गरेर सकेसम्म सलादहरूलाई भयो, हरियो तरकारीहरूलाई भयो, त्यसलाई चाहिँ समावेश गर्नुपर्छ। जस्तो कि मेनुमा हेऱ्यो भनेदेखि तीजको दरमा साग पाइँदैन, सलाद पाइँदैन, मात्रै के पाइन्छ, चिल्लो र गुलियो चिजहरू पाइन्छ। त्यसलाई चाहिँ अलिकति रिप्लेस गरेर हामी सबैले चाहिँ के गर्नुपर्छ त भन्दा अलिकति शाकाहारी होइन अलिकति प्रश्रय दिनु पऱ्यो, साग सब्जीहरू सलादहरूलाई चाहिँ खानेकुरामा समावेश गर्नुपर्छ।
शाकाहारी खानेकुराहरूलाई अलिकति प्रश्रय दिनु पर्यो। हवस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई त्यस सम्बन्धी एक जानकारीमूलक रिपोर्ट र त्यसै सम्बन्धी डाइटिसियनसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। यो तीजमा विशेष गरी मधुमेह, रक्तचाप भएका वा दीर्घरोगीहरूले र गर्भवती महिलाले व्रत नलिनका लागि चिकित्सक र डाइटिसियनहरूले सुझाव दिइरहेका छन्। यद्यपि यदि व्रत बस्ने रहर नै छ, आफू स्वस्थ भएको यदि यहाँहरूले फिल गर्नुहुन्छ भने विभिन्न प्रकारका फलफुलहरू र पानी सेवन गरेर भने यहाँहरू व्रत बस्न सक्नुहुनेछ। यो रिपोर्ट र यो जानकारीमूलक कुराकानीपछि अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएको विभिन्न गतिविधिको।
मनसुनमा सुधार आएसँगै डुबान प्रभावित क्षेत्रमा पानीको सतह घटेको छ, तर डुबानपछि फैलन सक्ने संक्रमणका विषयमा सावधानी नअपनाउँदा महामारी फैलन सक्ने सम्भावना भने बढेको छ। बाढीका कारण मृत्यु भएको पशुपक्षीको उचित व्यवस्थापन नहुनु, स्वस्थ खानेपानीको अभाव, वासस्थानको उचित व्यवस्थापन नहुनु लगायतका कारण यस क्षेत्रमा रोगको संक्रमण फैलने सम्भावना बढेको छ। त्यसो त बाढीका कारण जमिनमुनि बस्ने सर्प लगायतका विषालु जीव बाहिर निस्कने हुँदा सर्पदंशको डर पनि त्यत्तिकै छ। बाढी प्रभावित क्षेत्रमा झाडा पखाला, हैजा, टाइफाइड, जन्डिस लगायतका खाना र पानीजन्य तथा औलो, डेंगू, चिकनगुनिया लगायत कीटजन्य रोग फैलने सम्भावना हुन्छ। आँखा पाक्ने रोग तथा छाला सम्बन्धी रोगको संक्रमण फैलने सम्भावना समेत उच्च हुने गर्दछ।
प्रभावित क्षेत्रमा फैलन सक्ने महामारी न्यूनीकरणका लागि तत्काल उचित व्यवस्थापन गर्न चिकित्सकहरूले सुझाव दिइसकेका छन्। विपत्तिपछि थप विपत्ति आउन नदिन बेलैमा सतर्कता अपनाउन जरुरी छ।
स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिपछि अब पालो हेल्थ टिप्सको।
ग्यास्ट्रिक भएकाहरूले ध्यान दिनुपर्ने कुराहरू। कागती पानी। पेटमा धेरै ग्यास भएको अवस्थामा कागती पानी पिउने, यसले ग्यास हटाउने काम गर्छ र पेट फुल्न दिँदैन। खाली पेटमा कागती पानी खानाले पेटमा ग्यास कम हुन्छ। कार्बोहाइड्रेट कम खाने। पेटमा ग्यास जमेर पचाउन गाह्रो पर्ने भएकाले बियर, वाइन, मकै, राजमा, बन्दा, प्याज जस्ता खानेकुराबाट टाढै बस्नु उपयुक्त हुन्छ। दुध नपिउने। ग्यास्ट्रिक भएकालाई दुधले फाइदा गर्दैन। पचाउन गाह्रो पर्ने भएकाले दुध नखानु नै बेस हुन्छ। दही र अन्य दुधबाट बनेको परिकार खानु राम्रो हुन्छ। प्रशस्त पानी पिउने। लगातार पानी पिउँदा पेटमा ग्यास जम्मा हुन पाउँदैन र जिउमा समेत पानीको सन्तुलन कायम राख्छ। पानीको सट्टा कोक, फेन्टा जस्ता कोल्ड ड्रिङ्क्सको प्रयोग गर्नु हुँदैन। यसले पेटमा ग्यास बढाउँछ। लसुन पानी। बिहान उठ्नासाथ 2-3 पोटी लसुन पानीसँग निल्ने हो भने ग्यास्ट्रिक भएकाहरूलाई फाइदा गर्छ। उक्त रक्तचाप भएकाहरूलाई समेत यसले फाइदा गर्छ। खाना समयमा खाने। ग्यास्ट्रिक भएकाहरूले सकेसम्म प्रत्येक 2 घण्टाको फरकमा खाना खाने। लामो समय केही नखाँदा पेटमा हावा भरिएर यसले समस्या उत्पन्न गर्छ।
हवस् त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण गतिविधि लिएर पुनः उपस्थित हुने रहेछौँ र साथसाथै 2074 सालको सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई हरितालिका तीजको शुभकामना दिँदै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।